ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतरथ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका सम्माननीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल माघ महिनाको 19 गते आज सोमबार र चन्द्रमाले फाल्गुन कृष्ण पक्षको प्रतिपदा तिथि, अश्लेषा नक्षत्र, आयुष्मान योग र आनन्दादि योगमा सौभाग्य योग रहेको छ भने कर्कट राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 27 घडी 9 कला, सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:44 हुनेछ। यो त आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्ने, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाय, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। मिथुन राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक राजनीतिमा सबल रहेका छन्। दिन शुभ पर्द देखिन्छ। कर्कट राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। सिंह राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। कन्या राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयोजनमा वृद्धि भएर जानेछ। गरिएका कामहरूको उचित मूल्य र श्रम प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द देखिन्छ। तुला राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग र घर जग्गा भूमि सम्बन्धी कारोबारबाट आर्थिक उन्नतिमा वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। वृश्चिक राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द देखिन्छ। धनुराशि, धनुराशि नै तपाईँहरूको लागि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन शुभ पर्द देखिन्छ। मकर राशि, मकर राशि नै तपाईँहरूको लागि राजमान प्राप्तिको योग, जागिरमा पदोन्नति, बढुवा, पति पत्नी सौहार्द, प्रेम प्रस्तावमा सफल जस्तो शुभ समय प्राप्त रहेको छ। दिन शुभ पर्द देखिन्छ। कुम्भ राशि, वाणीको अनर्थ प्रयोग, महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। मित्रबाट विश्वासघात र अनावश्यक यात्रा जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।